जाँदा हिरोनी।
हिरोनी हुन्छ नि त, हिरोनी भन्दा नि विदेश जाँदा हिरोनी भन्नु पायो नि त। यसैमा आएको, यसैमा आएको, यसैले ल्याइदियो। केटादेखि चढेको त्यही बसले जोगबनी ल्याइदियो। कति आनन्द नि। अब भित्रसम्म पुर्याइदिए पनि त हुन्थ्यो। रहेछ नि त अहिले त, पल्केछ नि त अहिले त बसै। नि हिँड्नु पनि पर्छ। के जोगबनी विदेश आइपुग्यो, एउटा विदेश। जोगबनीको बोर्डर। अब हात खुट्टा यसरी फैलाउने कति भेटिन्छ भेटिन्छ, के गर्नु?
सधैँ सधैँ।
हँ? मरे गर्मीले मरे, यस्तो गर्मी।
उठायो बस्यो।
आइपुग्यो जोगबनी। अरे पर रोकिदियो गाडीले, अब हिँड्दै हिँड्दै जोगबनी भित्र नै लाग्यौँ। अब आइपुग्यौँ। यताबाट जान्थ्यौँ अब। मरे हिलो हेर कस्तो छ। के गर्नु? आयौँ जोगबनी छिर्यौँ। ए एम्बुलेन्स यही बाटो बिमारी नै फुस्किन्छ होला हौ यस्तो भिडमा। हिँड्न अप्ठ्यारो भएको पनि बाटो बाटो मऱ्यो। आयो गर्मी मरे। दिन्छ कि दिँदैन इन्डियामा थिच्नलाई हाममा धुलो उडेको है। बाफ्रे बाफ्रे मरे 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 गर्मीले मर्ने। यो मन परेको पैसा मिलेन। अब यसको पनि पैसा मिलेन, यसको पनि पैसा मिलेन, के गर्नु?
ल 4200 दिन्छु ल।
ए 42।
एकदम।
4200?
एकदम गर्दा।
हार्ट एट्याक हुन आँटिसक्यो यहाँ। कस्तो आउँछ भनेको त झन् महँगो जोगबनीमा।
4200 दिन्छु ल।
यो कसरी भनेको?
त्यो यो राम्रो पनि छ, यो पनि राम्रो छ।
3200 रुपियाँ अरे।
अब दुर्गाको मूर्ति बन्दैछ। खोज्दा त्यो लुगा भेटिएन, भनेको लुगा भेटिँदैन, के गर्नु? कति बज्यो हौ आज? कति बज्छ साँच्ची? कति बज्यो? कति 10-11 बजीतिर हिँडेको, आज गर्मी हालत हेर्नु। राम राम राम, 6 बज्न आँटेछ नि हौ, के गर्नु? बिहान हिँडेको मान्छे के हाल छ, विराट नर्क स्ट्यान्डमा त भर्खर गाडी चढेको नि। जोगबनीमा बनाउन पनि सकिनँ, खिच्छु भन्दा गर्मीले बौलाएर घरको सामान केही किन्न, कपडा सपडा गर्मी। के गर्नु? गोदामे रहेछ त यो, हेर्नु त, यही अगाडि बसेको। के गर्नु परमेश्वरी?
केही त होइन, के चाहिँ तुई सबै गइसक्यो होला मेरो।
रात पऱ्यो साथी, यो के भएको यो? जेन्जीले फुटाएको कि पेन्जीले फुटाएको फेरि यसको पनि, हँ? रात पऱ्यो। फुटवेयर भन्ने छ कि के हो यस्तो? यस्तै हो। रात पऱ्यो साथी, रात पऱ्यो। बत्ती बल्न थालिहाल्यो, दुबी आइपुग्यो। कति बज्यो? मोबाइलमा त उज्यालै आउँछ, तर अँध्यारो भइसक्यो आज त परमेश्वरी। आया बत्ती बल्न थालिसक्यो मोबाइलमा। मोबाइलमा त उज्यालो कसरी आयो? अँध्यारो भइसक्यो। हुन त अँध्यारो भन्नाले धेरै अँध्यारो पनि होइन कि, अँध्यारो अँध्यारो भइसक्यो। अब चाहिँ रातैबाट लास्ट कि नाक मुख देख्न छ र म त झ्यालमा गएर अलिकति अब आइपुग्न लाग्यो। कति रात पर्नु परमेश्वरी। के गर्नु? रात पऱ्यो, के गर्नु? घरमा गएर काम गर्नु। घरमा गएर खाना पकाउनु छ। यो के अरे, विदेश आएर, इन्डिया विदेश आएर नजिकको एउटा विदेशी छ, बाहिरभित्र जान पर्छ। जोगबन्दी गराएर अब गर्मीले पालाकुत्ता भएको बेलामा घरमा गएर पनि काम गर्नुपर्छ। परमेश्वर, के गर्नु, कति रमाइलो भएको छ बाहिर हेर्दा त, हेर्नु न। आयो रात पऱ्यो साथी, गाडीको त बत्ती बल्यो, झन् के भयो होला भन्नु त। अब आयो इटरी।
दुबई गइसक्नु।
दुबई गइसक्यो अरे। इटरी आयो भनेको त खनार पनि परमेश्वरी। जय दुर्गा माता कि जय। दुर्गा पूजाको
दुबई।
खनार खनार के अरे दुबई गइसक्यो अरे के दुबई। के गर्नु परमेश्वर, दुबईको खनार पो आएको रहेछ। म त इटरी आयो भनेको त भगवान् परमेश्वर। रात पर्ने पुरै रातै भयो, के गर्नु।
अबुधाबी भन्छ, अबुधाबी के अरे रामेले भन्छ नि।
दुबईको अबुधाबी। ऐ कहाँ दुबईमा अबुधाबी हो त?
दुबईदेखि के रामेले भन्छ नि।
त्यो त साउदी पो।
चुप, साउदीमा हो रामे बसेको, दुबईदेखि तल अबुधाबी हो।
ए रामे त दुबईमा हो।
अलिक पुरानो लाग्ने ठाउँ अबुधाबी, अबुधाबी
खै कता हो कता हो, के के भन्छ भन्छ उराटीलाई।
अलि भित्र गाउँ
इटरी पुग्नु खनार है। पानी त्यसै क्या झलाक झिलिक पनि गर्दैछ आकाश त, झलाक झिलिक गर्दैछ। यी हेर्नु त रातै पऱ्यो नि हौ परमेश्वरी।
परमेश्वरी।
खनार अब आउन आँट्यो भनेको, अघि इटरी आयो भनेको त खनार पो आएको रहेछ। के गर्नु, चल चल। तर राति चाहिँ गाडीमा हिँड्दा मजा आउँछ हौ, होइन है? राति गाडीमा हिँड्दा मजा आउँछ है हामीलाई त।
कहाँ जानु भनेर सोध्नु ल,
हामीलाई नझरिम के गर्नु, इटरी गाडीबाट इटरी आइपुग्यौँ। अनि परमेश्वरी बल्लाएर सिटी चढ्ने हामी दुईटी हटिया लाइनबाट अब घर जाँदैछौँ। के गर्नु, खाना पकाउनु पर्ने, सपिङ गर्दा गर्दा चपिङ भयो आफ्नै हटिया लाइनको बाटो।
सधैँ सपिङ गर्दा गर्दा
के गर्नु, सर घर जानु पनि रात पऱ्यो हौ साथी, के गर्नु। इटरी
उही सिधा लान पाए पनि हुन्थ्यो नि।
हटिया अब फेरि आउला कुनै दिन छाडौँ त। सिद्धाना पिद्रा अब अर्कोचोटि आउने।
कुन दिन आउनु?
आज के बार हो? मङ्गलबार। भोलि हो, भोलि हटिया, भोलि आउनुपर्छ। ए पुल
त्यो एउटा सिधा लिनुलाई हटिया आउनु।
के गर्नु त नि, आउँदा के भयो त, हल्लिँदै लङठ्याङ लङठ्याङ।
ए होइन, बेङ्गाको त
ए चप्पल साट्न आउने होइन र सुमनको? चप्पल साट्ने सुमनको। हे रात पऱ्यो रे बा, बुढी खोलाको धेरै जाँदैछौँ।
दसैँ
आयो रात पऱ्यो साथी, रात पऱ्यो, के गर्नु, विदेश गएर आएको इन्डिया। ओ भगवान्, रात पऱ्यो भन्नु। खाना नानीलाई त पका भनेको थिएँ,
खाना त पका।
सब्जी त पकाउनु थोक्का बनायो सब्जी, सटर लाग्यो, झाडाम झाडाम सटर लागिसक्यो। आया परमेश्वरी, यहाँ पनि रहेछ नि कुर्ता पुल, ट्याङ्ग्रा पुल आयो, ट्याङ्ग्रा पुल। आइया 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 आइया, आन्द्रा भुँडी गयो।
कुर्ता त छ कि तर महँगो महँगो, यत्रो कसेर चाहिन्छ
ट्याङ्ग्रा पुल।
पैसा भएको भए
रात पऱ्यो नि हौ साथी, रात पऱ्यो, के गर्नु, हल्लियो, हात हल्लियो सबै आयो, रात पऱ्यो नि त है। यता हामीलाई चाहिँ हटिया लाइनबाट आएर देखिएन।
गरी गरी सुन्दर लागेको
के गर्नु, विदेश जान्छ भने माकुली दसैँले त यस्तै हो नि, मान्छेलाई रहर लाएर मिल्ने नि त मान्छेले बिचरा। आइया टाउको ठोक्यो, बाटो काट्न मुस्किल भयो, मुस्किल भयो। अब फलालल हिँड्ने, फलाल कि सलाल
ल ल ल अरे सर
सर रात पऱ्यो।
ल ल
ए ट्याङ्ग्रा पुल बुढी खोला के देखिन्छ र अँध्यारोमा त, खालि अनुहार त आफ्नै त देखिँदैन। के गर्नु, घर आइपुग्यो अब घर। आए है आए, विदेश पुगेर इन्डिया।
ल गाडीमा चढ्ने आउनु पर्छ।
अब गाडी चल्यो भने कहाँ पुर्याउने?
रातैभरि गाडीमा ओर्दर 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 गरेर के गर्नु? अब घर आऊ, घरको बाटो। हेर, राति राति पनि डेलिभर हुँदैछ। के गर्नु? पानी पर्न लाग्यो क्या, झिलिक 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 गर्दैछ अरे। बाटो अनि रात परेको होइन त, हेर्नु त, यी भेटघाट जाने बाटो हो। कति भयो त, नाम लेखिहाल्छ नि हाम्रो। बाटो बाटो भेटघाट छु। लु राख्छु अब, यतिकै इन्ड गर्छु। खै जोगबनीमा पनि किचिन, गर्मीले सामान त किनिनँ मैले भन्नाले घरको सामान, कपडा सपडा त किनेँ, घरको सामान त केही
तैँले कराएको देखेर नि त्यो पाएँ। आम्मामा, कत्रो त्यो तिम्रो स्वर रहँदै थियो।
अनि के त नि, सुन्दैन, भिडभाड गराउनु पऱ्यो नि त। कहाँ करायो, दोकानमा?
अँ, त्यही किने, चिनेर किने त।
गर्मीले मरिसकेको थियो, अनि के गर्नु त नि? त कहाँ गइस् गइस् देखिनँ, अनि कराएन।
अनि दिदी एकैछिन।
यो बल्ल घरमा आएर लुगा फेरेर सास फेरेको लु अब सर्टकटमा देखाइहाल्छु मैले जोगबनीबाट के के ल्याएँ। बुझ्नुहुन्छ, नानीहरू बसेर बसेर नहेर्नु, यता इग्नोर गर्नुहोस्। यो चाहिँ मैले यो डाइनिङ टेबलमा ओछ्याउने यो लिएर आएको छु, यसलाई 500 रे। अनि यो नानीलाई जुत्ती ल्याइदिएको कुर्तामा लाउने, यसलाई कति 500 रुपियाँ भन्थ्यो, 450मा ल्याएँ। अनि नानीले त यी किनिसकेको छ कुर्ता, त्यो अब ल्याएको छैन, जिउ घटाउन दिएको छ। यो चाहिँ मेरो कुर्ता, यो 2500 भन्थ्यो, मैले 2000मा ल्याएँ हौ। यसको यो सल, यो सुरुवाल। अनि यो दुईटा सुरुवाल चाहिँ नानीलाई घर बस्ने 500को जोडी। अनि यो सेतो सक्स नानीलाई कलेज पढ्दा हुन्छ भनेर, अनि यो पेन्टी। अनि यो मैले तिनवटा तन्ना ल्याएको छु साथी हो। यति हो, यति हो। अब के गर्नु? मऱ्यो, यति ल्याउँदाखेरि पनि मऱ्यो, के गर्नु? अनि नानीलाई एउटा भेस्ट र अनि हाफ प्यान्ट ल्याइदिएको छु, लगाइसक्यो अघि नै। अनि कुकरको रबर भन्नु पऱ्यो नि त होइन, कुकरको रबर यो डाइनिङ टेबलमा ओछ्याउँछु। खाना पकाउँदैछु, आउने बित्तिकै के गर्नु? मरे। खाना बनाउनु पऱ्यो। अनि कोपी ल्याएँ भनेको थिएँ नानीलाई, कोपी पकाउँछु अब। अब यति भन्दै आजको भिडियो यहीँ सक्छु। भ्लगहरू बनाएर सबै सक्यो। गर्मीले बनाउनु पनि मन लागेन, त्यति बनाएन पनि होला। जोगबनीमा गर्मीमा भिड त्यस्तै। आमामा, हामी 11 बजेको, अहिले कति भयो, अहिले कति बज्यो घर आइपुग्दा? आमा, 7 बज्न आँटेछ। अनि राम राम, विदेश गएको त गाह्रो पो पऱ्यो। ल, यति भन्दै यही टुङ्ग्याउँछु। हेरिदिनु होला, सपोर्ट गरिदिनु होला, माया गरिदिनु होला भन्दै दसैँको धेरै धेरै शुभकामना सबैजना साथी, मेरो युट्युब परिवारहरूलाई, सबैजना मेरो साथीहरूलाई दसैँको हार्दिक मङ्गलमय शुभकामना। आउनु दसैँ अब कति दिन छ र? 9-10 दिनमा त दसैँ आइपुगिसक्छ, सकिन्छ। ल, बाई।